परमेश्वरलाई धन्यवाद होस्, उहाँको उपस्थितिमा सङ्गतिमा हामी आएका छौँ, हामी ठिक ठाउँमा छौँ। आमेन।
वचनको लागि तयार हुनुहुन्छ तपाईँहरू? परमेश्वरको वचन हाम्रो आत्मिक भोजन हो। हालेलुया। जसरी हामीलाई शरीरमा बाँच्नको लागि हामी 3-4 टाइम खाना खान्छौँ अनि हामीले हाम्रो शरीरलाई चाहिने पोषक तत्त्वहरू, भिटामिनयुक्त खानाहरू पुग्यो भने हाम्रो शरीर के हुन्छ? स्वस्थ, तन्दुरुस्त, बलियो हुन्छ। त्यसरी नै हाम्रो आत्माको भोजन चाहिँ खाना होइन, बाहिरको यो फुडहरू होइन। हाम्रो आत्माको भोजन चाहिँ परमेश्वरको वचन हो। आमेन। किनकि हाम्रो आत्मालाई हामीलाई बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि उहाँको वचनले मात्रै हाम्रो आत्मालाई के गर्छ? सधैँ अनन्ततामा बाँचिराख्नको लागि, स्वस्थ बलियो हुनको लागि हाम्रो आत्मालाई सहायता पुग्दछ। हालेलुया। किनभने हाम्रो आत्मा परमेश्वरबाट आएको हो। हालेलुया। अनि हामी शरीर, यो बाहिरको हाम्रो यो खोल जस्तो हामी संसारमा रहनको लागि यो एक दिन यो शरीरले हामीलाई साथ छोड्नेछ, तर हाम्रो आत्मा चाहिँ कहिले पनि मर्दैन, जो परमेश्वरबाट आएको हो। हामी आत्मा हो, हामीमा प्राण छ। प्राण भनेको हाम्रो भावना, इच्छा, योजनाहरू। अनि हामी शरीरमा अहिले हिँडडुल गरिराखेका छौँ, बास गरिराखेका छौँ, तर हामी चाहिँ वास्तवमा आत्मा हो। परमेश्वरबाट हामी आएको हो, येशू ख्रीष्टबाट हामी आएको हो। अनि उहाँ कहाँ हामी फर्केर जानुपर्छ। आमेन। परमेश्वरको इच्छा चाहिँ त्यो छ। हालेलुया। परमेश्वरको वचन मत्तीको पुस्तक 5:3 ले भन्छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। हालेलुया। नजिकको साथीलाई भन्नुहोस् त, स्वर्गको राज्य तपाईँको हो। हालेलुया। स्वर्गको राजा, सारा ब्रह्माण्डको अनन्तको राजा परमेश्वर को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि हामी आत्मामा दीन हुनेहरू, हामी आत्मामा नम्र भएर भोकाउनेहरूको लागि चाहिँ परमेश्वरको राज्य हो। आमेन। परमेश्वरलाई खोज्नेहरूको लागि चाहिँ उहाँको राज्य हो। हालेलुया। हामी आत्मामा दीन भएको कारणले, हामी आत्मामा भोकाएको कारणले सङ्गतिमा उहाँको उपस्थितिमा आएका छौँ। आमेन। अनि चाहिँ उहाँको राज्य हाम्रो लागि हो। हालेलुया। किनभने हामीलाई थाहा छ एक दिन हामीले संसार छोडेर जानुपर्छ। अब निराश नहुनुहोस् है, यो भन्दै गर्दा। संसार छोडेर जाने कुरा हामी उद्धार पाएका येशू ख्रीष्टलाई चिनेका मान्छेहरूको लागि डराउने कुरा होइन, झन् आनन्दको कुरा हो। आमेन। संसारमा त हामीलाई कतिचोटि दुःख हुन्छ, कष्ट हुन्छ, कतिचोटि अभाव हुन्छ, कतिचोटि बिमारी हुन्छ, कतिचोटि सतावटहरू हुन्छ। तर संसार छोडेर जब हामी स्वर्गमा परमेश्वरसँग हुन्छौँ, त्यहाँनिर दुःख हुँदैन, त्यहाँनिर कष्ट हुँदैन, त्यहाँनिर यहाँको जस्तो दुःख गर्नु पर्दैन, आँसु बगाउनु पर्दैन, हत्या, हिंसा, पाप, दुष्टता त्यहाँनिर छैन। अनन्तमा परमेश्वरसँग सदा हामी बाँचिराख्न पाउँछौँ। त्यसै कारणले गर्दा शरीर छोडेर स्वर्गमा जाने कुरा हाम्रो लागि झन् बढी आनन्दको कुरा हो। हामी झन् बढी खुसीको कुरा हो। म तपाईँहरूलाई एउटा कुरा भनौँ भने, म चाहिँ बढी यो संसारको लागि भन्दा स्वर्गको लागि, परमेश्वरसँग सधैँभरि बाँच्नको लागि बढी उत्सुक छु। म चाहिँ त्यो कुराको लागि बढी एक्साइटेड छु म चाहिँ। हेर्नुहोस्, त्यसो भए कारणले बाइबलले यही कुरालाई भन्छ। हिब्रू 9 अध्यायको 27 र 28 मा तपाईँले पढ्नुभयो भने, जसरी मानिसको लागि एकचोटि मर्नु निश्चित छ, त्यसपछि इन्साफ, त्यसरी नै धेरैजनाका पाप बोक्नलाई येशू ख्रीष्ट एकैचोटि बलि हुनुभयो। अनि उहाँ चाहिँ दोस्रो पटक देखा पर्नुहुनेछ, फेरि बलि हुनको लागि होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको लागि भनेको छ। आमेन। बलि भइसक्नुभयो येशू ख्रीष्ट एकचोटि त्यो क्रुसमा बलिदान भएर उहाँले रगत बगाएर हाम्रो पापको प्रायश्चितको निम्ति मूल्य चुकाइदिइसक्नुभयो उहाँले। हामी एकचोटि मर्नु निश्चित छ हरेक मानिसहरूको लागि। अनि बाइबलले भन्छ त्यसपछि इन्साफ, परमेश्वरको त्यो सिंहासनको अगाडि हामी खडा हुनुपर्छ। परमेश्वरले एक दिन इन्साफ गर्नुहुन्छ। बाइबलले भन्छ उहाँको इन्साफबाट कोही पनि उम्किनु सक्दैन। हालेलुया। तर मिठो कुरा, खुसीको कुरा, येशू ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन भन्छ। हामी चाहिँ येशू ख्रीष्टभित्र भएका मानिसहरू, हामी चाहिँ दण्डबाट, परमेश्वरको दण्डबाट उम्काइएका, बचाइएका मानिसहरू हौँ। हामी येशू ख्रीष्ट एकचोटि बलि भइसक्नुभयो, एकचोटि उहाँले रगत बगाइदिइसक्नुभयो, हाम्रो पापको प्रायश्चितको निम्ति बलिदान उहाँले गरिदिइसक्नुभयो। अनि अब उहाँमा विश्वास गर्नेहरूले चाहिँ के पाउँछ? उद्धार पाउँछ। उनीहरूको चाहिँ के हुन्छ? पाप क्षमा हुन्छ। उनीहरू चाहिँ के हुन्छ? परमेश्वरको सन्तान हुन्छ। अनि परमेश्वरसँग बिग्रिएको, पापको कारणले तोडिएको, बिग्रिएको, भत्केको सम्बन्ध फेरि परमेश्वरसँग जोडिन्छ। आमेन। अनि येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ धर्म परिवर्तन गर्नु होइन। त्यो चाहिँ हाम्रो परमेश्वरसँगको तोडिएको बिग्रिएको सम्बन्ध फेरि जोडिनु हो। हाम्रो सृष्टिकर्तासँग फेरि हामी मिलापमा आउनु हो, हामीले उद्धार पाउनु हो। हालेलुया। त्यसै कारणले गर्दा हेर्नुहोस् है, अब संसारभरि युनिभर्सल ल सिद्धान्त, विश्वव्यापी सिद्धान्त एउटै हुन्छ। आगो केमेनको आगो नेपालको आगो छुट्टै छुट्टै हुन्छ र? हुन्न नि। यो ग्राभिटीको ल यहाँ छुट्टै नेपालमा छुट्टै हुन्छ र? हुन्न नि। त्यसरी नै अब कतिजना मानिसहरूले भन्छन् यो स्वदेशी विदेशी, परमेश्वर स्वदेशी विदेशी हुनुहुन्न, उहाँ चाहिँ सबैका परमेश्वर हुनुहुन्छ। हामी सबैका सृष्टिकर्ता हुनुहुन्छ येशू ख्रीष्ट चाहिँ। हालेलुया। अनि उहाँको सिद्धान्तले चाहिँ सबैको लागि काम गर्छ। अनि उहाँलाई हामीले विश्वास गऱ्यौँ, हाम्रो जीवनमा बोलायौँ, काम गर्न दियौँ भने उहाँको वचनले, उहाँको सिद्धान्तले हामी प्रत्येकको जीवनमा काम गर्दछ। हालेलुया। आउनुहोस् हामी वचनमा जानेछौँ। खोल्नुहोस् सुसमाचार यूहन्नाको पुस्तक, सबैजनाले खोल्नुहोस्। आज चाहिँ म तपाईँहरूको बिचमा पवित्र आत्माको विषयमा बोल्न लागिराखेको छु। भन्नुहोस् त, पवित्र आत्मा। हालेलुया। अघि हामीले पवित्र आत्माको विषयमा आराधना पनि अलिकति आइराखेको थियो, अनि कोरस पनि अघि आइराखेको थियो, पवित्र आत्माको बारेमा अलिकति आइराखेको थियो, किनभने परमेश्वर जान्नुहुन्छ सबै कुरा। आमेन। हालेलुया। अनि आज चाहिँ हामी पवित्र आत्माको विषयमा सिक्नेछौँ। उहाँ को हुनुहुन्छ अनि उहाँको हाम्रो जीवनमा भूमिका, उहाँको काम हाम्रो जीवनमा के छ भन्ने कुराहरूलाई विशेष गरी आज हामी सिक्नेछौँ। किनभने हाम्रो जीवनमा पवित्र आत्माको महत्त्वलाई हामीले जान्नु जरुरी छ। पवित्र आत्मासँग हाम्रो घनिष्ठ सम्बन्ध हुनु जरुरी छ। पवित्र आत्माको भरपुरी निर्देशनमा हामी हिँड्नु जरुरी छ। पवित्र आत्माले कसरी काम गर्नुहुन्छ हामीले थाहा हुनु जरुरी छ। थाहा भएन भने पवित्र आत्माको आवाजलाई, निर्देशन हामी चाल पाउन सक्दैनौँ। अनि हामी सुसमाचार यूहन्ना 16 अध्यायको 5 देखि 12 सम्म पाठ गर्नेछौँ। त्यसपछि वचनको लागि प्रार्थना गरिकन हामी लगातार अगाडि बढ्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, तपाईँहरू सबैजनाले हेर्नुहोस्, म पढ्छु सबैजनाको लागि। सुसमाचार यूहन्ना 16 अध्यायको 5 देखि 12 सम्म शीर्षकमा लेखिएको छ पवित्र आत्माको काम। अब म मलाई पठाउनु हुने कहाँ गइरहेछु। कसले भन्नुभयो यो कुरा? यहाँनिर बाइबलमा रातो टिक लगाएको तपाईँले देख्नुभयो भने येशू ख्रीष्टले बोल्नु भएको कुरा है। अनि यो वचन पुरा परमेश्वरको वचन हो, उहाँले नै बोल्नुभयो, उहाँले नै प्रेरणा दिनुभयो, उहाँले नै लेख्न लगाउनु भयो। यसको लेखक परमेश्वर नै हुनुहुन्छ। कतिजना मान्छेले भन्छ मान्छेले लेखेको पुस्तकमा तिमीहरू विश्वास गर्छौ भन्छ, होइन। बाइबलले के भन्छ? यसको लेखक परमेश्वर नै हुनुहुन्छ, पवित्र आत्मा नै हुनुहुन्छ। आमेन। त्यसो भएको कारणले यहाँनिर यसरी येशूले भन्नुभयो, अब म मलाई पठाउनु हुने कहाँ गइरहेछु, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनी तिमीहरू कसैले मलाई सोध्दैनौ। परमेश्वर पिताले येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको थियो हाम्रो उद्धारकर्ता, मुक्तिदाता बनाइकन हाम्रो लागि त्यो क्रुसमा बलिदान हुन, रगत बगाउनको लागि, पितासँग हामीलाई मिलाप गराउनको लागि। अब येशूले भन्दै हुनुहुन्छ, म मलाई पठाउनु हुने कहाँ जाँदैछु। येशूलाई थाहा छ अब मेरो संसारबाट बिदा हुने बेला आउन लागेको छ, अब म क्रुसमा बलिदान हुन लागेको छु भनिकन येशूले जान्नुभयो अलरेडी। अनि उहाँले चेलालाई भन्दै हुनुहुन्छ, तापनि मैले तिमीहरूलाई यो कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन। यहाँनिर सल्लाहकार भनेको छ जसलाई पवित्र आत्माको विषयमा उहाँले कुरा गर्नुभयो। तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु, अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्, धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ, र न्यायको विषयमा किनभने संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ। मैले तिमीलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। हे परमेश्वर, तपाईँ परमेश्वर हाम्रो आत्मा प्राण जीवनको वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु, अब साँच्चै नै तपाईँको वचनबाट तपाईँ आफै बोल्नुहोस्। तपाईँको वचनमा जीवन छ, आत्मा छ, चङ्गाई छ, छुटकारा छ। हे परमेश्वर, ओ प्रभु, तपाईँको वचनलाई अब तपाईँ आफैले बोल्नुहोस्। हामी एक एकलाई बुझ्नलाई, पालन गर्न तपाईँ सहायता गर्नुहोस्। हे पवित्र आत्मा, बोल्ने सुन्ने दुवैतिर तपाईँले मध्यस्थ गरिदिनुहोस्।
प्रभु, हामी बुझ्न सकौँ। पवित्र आत्मा, तपाईँको विषयमा बुझ्नलाई हामीलाई सहायता गर्नुहोस्। परमेश्वर, तपाईँ आफैले हामीसँग बोल्नुहोस् र हामीलाई सिकाउनुहोस्। प्रभु, हामी बढ्न चाहन्छौँ, हामी हुर्किएको तपाईँको छोरा हुन चाहन्छौँ, तपाईँसँग तपाईँको निम्ति जिउने तपाईँको छोराछोरी हामी हुन चाहन्छौँ। हामी एक एकलाई आजको वचनद्वारा तपाईँले फलवन्त आशिषित हुनलाई सहायता गर्नुहोस्। प्रभु, वचनको भाग हामी तपाईँको चरणमा ल्याउँदछौँ। तपाईँको उपस्थिति हाम्रो बिचमा छ। बुझ्न नदिने, पालन गर्न नदिने हरेक कुरालाई हामी रद्द गर्छौँ। तपाईँ येशूको नाउँमा हामी बाँध्दछौँ। पवित्र आत्मा, तपाईँले कार्य गर्नुहोस्, येशू ख्रीष्ट प्रभुको नाउँमा, आमेन। यहाँनिर प्रभु येशू ख्रीष्टले कसको बारेमा बात गर्नुभयो? पवित्र आत्माको विषयमा। उहाँले भन्नुभयो, अब म मलाई पठाउने कहाँ जाँदैछु, अनि म जान भने तिमीहरूको निम्ति हित छ, किनभने म गइनँ भने त सल्लाहकार पवित्र आत्मा तिमीहरू कहाँ आउनुहुने छैन। किनभने येशू ख्रीष्ट जब शरीरमा आउनुभएको थियो, उहाँ एकचोटि एउटा स्थानमा हुनुहुन्थ्यो, जस्तै उहाँ वेस्ट बेमा हुनुहुन्छ भने वेस्ट बेमा हुनुहुन्थ्यो, तर अहिले चाहिँ उहाँ आत्मामा सबै जग्गामा हुनुहुन्छ। आमेन। अब अहिले कति जग्गामा प्रार्थना भइराखेको होला, आराधना सङ्गति भइराखेको होला, प्रभु येशूको नाउँ पुकारिराखेको होला, सबै ठाउँमा परमेश्वर हुनुहुन्छ। येशूले त्यही कुरा भन्नुभयो, किनकि जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छन्, म त्यहाँ तिनीहरूको बिचमा माझमा हुनेछु भनिकन उहाँले भन्नुभयो। अनि पवित्र आत्मालाई उहाँले पितासँग बिन्ती गरिकन म तिमीहरूकहाँ पठाइदिनेछु भनिकन प्रतिज्ञा गर्नुभयो। अनि उहाँले चाहिँ पवित्र आत्मा आइसकेपछि चाहिँ संसारलाई तीनवटा विषयमा उहाँले दोषी ठहराउनेछ भनिकन भन्नुभयो। पवित्र आत्माको कार्यलाई अब हामी यहाँनिर देख्दछौँ। के के को विषयमा उहाँले भन्नुभयो? पवित्र आत्माले धार्मिकताको विषयमा, अनि न्यायको विषयमा, अनि पापको विषयमा, अनि पवित्र आत्माले कार्य गर्ने कुराहरूलाई यहाँनिर येशू ख्रीष्टले दर्शाउनु भयो। पवित्र आत्माको सेवकाईलाई, पवित्र आत्माको कार्यलाई पवित्र आत्मा आउनु भइसकेपछि। अनि यहाँनिर पापको विषयमा, किनभने तिनीहरूले मलाई विश्वास गर्दैनन्। हेर्नुहोस् है, परमेश्वरको काम गर्ने के छ? सिद्धान्त छ, तरिका छ। परमेश्वर उहाँको सिद्धान्त वचन अगेन्स्टमा गएर कहिले पनि कार्य गर्नुहुन्न। हामी एक एकको लागि उहाँको सिद्धान्त एउटै छ, सेम छ। आमेन। चाहे त्यो परमेश्वरले शक्तिशाली रीतिले चलाउँदै गरेको मान्छे होस्, चाहे आत्मामा विश्वासमा वचनमा दरिलो बलियो भएको मान्छे होस्, चाहे नबलियो भएको मान्छे होस्, हामीले तृष्णा गऱ्यौँ, हामी बढ्न चाह्यौँ, हामी कन्टिन्यू उहाँलाई पहिलो प्रायोरिटी बनाएर हामी अगाडि बढ्यौँ भने हामी प्रत्येकको जीवनमा परमेश्वरको वचनले, सिद्धान्तले के गर्छ? काम गर्छ। हालेलुया। परमेश्वर हेर्नुहोस् है, सुरुदेखि नै हामी पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको कार्यलाई हामी बाइबलभरि देख्न पाउँदछौँ। चाहे तपाईँ पुरानो करारमा गएर हेर्नुहोस्, चाहे तपाईँ नयाँ करारमा आएर हेर्नुहोस्, येशू ख्रीष्टको जन्ममा सर्वोच्चको छाया तिमीमाथि पर्नेछ, पवित्र आत्मा तिमीमा आउनुहुनेछ। हेर्नुहोस् है, येशू ख्रीष्टको जन्ममा पनि त्यहाँनिर पवित्र आत्माको कार्यलाई हामी देख्दछौँ। उत्पत्तिमा आदिमा के भन्छ? आकाश मण्डलमा परमेश्वरले पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी के थियो भन्छ? आकार बिनाको र शून्य थियो भन्छ। अथाह समुद्रमाथि परमेश्वरको आत्मा परिभ्रमण गर्दै रहनुहुन्थ्यो भन्छ। अनि जब परमेश्वरले उज्यालो होस् भन्नुभयो, अनि के भयो? उज्यालो भयो। परमेश्वरले वचन बोल्नुभयो। सुसमाचार यूहन्ना 1:1 भन्छ, वचन येशू ख्रीष्ट हुनुहुन्थ्यो, उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो। त्यहाँनिर भन्छ परमेश्वर आत्मा पानीमाथि के गर्नुहुन्थ्यो? परिभ्रमण गर्दै रहनुहुन्थ्यो भन्छ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको कार्यलाई हामी सुरुदेखि नै बाइबलभरि हामी चाहे पुरानो करारमा तपाईँ हेर्नुहोस्, चाहे नयाँ करारमा हेर्नुहोस्, हामी बाइबलभरि नै पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको कार्यलाई हामी देख्न पाउँदछौँ। आमेन, हालेलुया। जब मानिसलाई सृष्टि गर्ने समय आयो, सबै कुराहरू सृष्टि गरिसकेपछि म तपाईँहरूको बिचमा पढ्न नै चाहेँ त्यो वचनलाई। खोल्नुहोस् उत्पत्तिको पुस्तक 1 अध्यायको 26। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। हेर्नुहोस् है, यहाँ बहुवचन शब्द चलाउनु भयो परमेश्वरले। म भन्नु भएन नि, के भन्नुभयो? मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभयो परमेश्वरले। बहुवचन चलाउनु भयो यहाँनिर, एकभन्दा बढी। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, सुरुदेखि नै सृष्टि तिनैजनाले मिलिकन गर्नुभयो। पिता पनि सृष्टिकर्ता, पुत्र पनि सृष्टिकर्ता, पवित्र आत्मा पनि सृष्टिकर्ता हुनुहुन्छ। अब यो अलिकति कन्फ्युजन जस्तो लाग्छ है, हेर्नुहोस् बुझेन भने चाहिँ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, तिनटा अलग अलग परमेश्वर होइन, अस्तित्वमा एउटा परमेश्वर, तर व्यक्तित्वमा तीनजना, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, छुट्टा छुट्टै सुरुदेखि नै अनन्तदेखि नै सहसमान सह व्यक्तित्वहरू हामी देख्न पाउँदछौँ। परमेश्वर अस्तित्वमा एक हुनुहुन्छ, व्यक्तित्वमा तिनटा हुनुहुन्छ, तर अस्तित्वमा एक हुनुहुन्छ। तर हामी मान्छेको अस्तित्व पनि एउटा छ, व्यक्तित्व पनि एउटा छ। म के हो? म मानिस हो। मेरो अस्तित्व के हो? तपाईँको अस्तित्व के हो? तपाईँ मानिस हो। के हो तपाईँ? तपाईँ मानिस हो। तपाईँ को हो? बेत्सिबा बहिनी। म को हो? म अनिल हो। मेरो व्यक्तित्व हो। हाम्रो व्यक्तित्व कतिजना नम्र, थोरै बोल्ने, नरिसाउने होइन। हाम्रो व्यक्तित्व विभिन्न प्रकारको हामी देख्न पाउँछौँ। अब देख्दाखेरि बाहिर हाइट यतिको होइन, अनिल भन्ने बित्तिकै मान्छेको दिमागमा आँखामा आउने कुरा। हाम्रो अस्तित्व पनि एक छ, व्यक्तित्व पनि एक छ। तर परमेश्वर अस्तित्वमा एक हुनुहुन्छ, तर तिनवटा सुरुदेखि नै अनन्तदेखि नै सहसमान सह व्यक्तित्वहरू, ठुलो सानो होइन, बराबर सुरुदेखि नै अनन्तदेखि नै। हालेलुया। अनि यो पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरमाथि हामी विश्वास गर्ने मानिसहरू हौँ। आमेन। अनि एफिसीको पुस्तक 5 अध्यायको 18 पनि तपाईँले पढ्नुभयो भने भन्दछ, दाखमद्यले नमात्तियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो भनिकन त्यहाँनिर बाइबलले भन्दछ। अनि हेर्नुहोस् है, पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको युनिटीलाई हामी बाइबलमा यस्तो मजाले हामी एकताको विषयमा, युनिटीको विषयमा सबभन्दा पर्फेक्ट उदाहरण हामीले हेर्ने हो भने हामी पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको हामी देख्न सक्छौँ बाइबलमा। पिता के हुनुहुन्छ? योजनाकार हुनुहुन्छ। पिताले अब योजना बनाउनु भयो मान्छेलाई उद्धार गर्ने, बचाउने, उहाँसँग मिलापमा ल्याउने। अनि के हुनुभयो? पुत्र संसारमा आउनुभयो पिताको योजनालाई पुरा गर्नको लागि। तर सुरुदेखि नै के हुनुहुन्छ उहाँहरू? सहसमान, सहव्यक्तित्व, एक अस्तित्वमा सुरुदेखि नै सृष्टिकर्ता हुनुहुन्छ। हामी बाइबलमा पुरानो करारभरि, नयाँ करारभरि यो कुरालाई हामी देख्न पाउँछौँ। हेर्नुहोस् है, पवित्र आत्माको विषयमा अब येशू ख्रीष्ट आइकन पिताको योजनालाई, इच्छालाई उहाँले पुरा गरेर जानुभयो। अनि अब उहाँले जानुभन्दा अगाडि म पितासँग बिन्ती गरेर तिमीहरूलाई अर्को सल्लाहकार पठाइदिनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। अब पवित्र आत्माद्वारा परमेश्वरले यो पृथ्वीमा कार्य गरिराख्नु भएको छ। हेर्नुहोस् है, येशू ख्रीष्ट हुँदाखेरि, संसारमा उहाँ शरीरमा हुँदाखेरि येशू ख्रीष्टद्वारा भएर परमेश्वरले कार्य गर्नुभयो, येशू ख्रीष्टद्वारा भएर परमेश्वरले बोल्नुभयो। तर अहिले जब येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो, अहिले चाहिँ हाम्रो बिचमा पवित्र आत्माद्वारा परमेश्वरले कार्य गरिराख्नु भएको छ। आमेन। येशूले त्यही कुरा चेलाहरूलाई सम्झाउन खोजिराख्नु भएको थियो। अब पवित्र आत्माले चाहिँ हामीलाई येशूले सिद्ध्याउनु भएको कार्यलाई सम्झना दिलाउनुहुन्छ, बुझ्नलाई सहायता गर्नुहुन्छ, येशूको मार्गमा वचनमा हिँड्नलाई हामीलाई सहायता गर्नुहुन्छ पवित्र आत्माले। आमेन। मानिसहरूलाई येशू ख्रीष्टसँग उद्धारमा उहाँले ल्याउनुहुन्छ। दुष्टले, संसारको देवले मानिसको समझहरू बन्द गरिदिएको छ भन्छ बाइबलले। पवित्र आत्माले त्यो समझलाई खोलिकन येशूलाई मुक्तिदाता भनिकन स्वीकार्न, येशूसँग मुक्तिमा पवित्र आत्माले आउनलाई सहायता गर्नुहुन्छ। आमेन। येशूले सिद्ध्याएर सकेर जानुभएको कार्यलाई अब पवित्र आत्माले प्रकटीकरण गर्नुहुन्छ, मानिसहरूको बिचमा प्रदर्शन गर्नुहुन्छ, मानिसहरूको जीवनमा अस्तित्वमा उहाँले ल्याउनुहुन्छ। हालेलुया। अनि हामी अहिलेको युगलाई पवित्र आत्माको युग पनि हामी भन्न सक्छौँ। परमेश्वरको काम गर्ने के छ? तरिका छ। हालेलुया। पवित्र आत्माद्वारा भएर अहिले परमेश्वरले संसारभरि मण्डलीमा कार्य गरिराख्नु भएको छ। हालेलुया। हामीले यो कुरा बुझ्नु जरुरी छ। हामीले कतिचोटि नबुझ्दै गर्दाखेरि पवित्र आत्मासँग हाम्रो सम्बन्ध घनिष्ठता भइराखेको हुँदैन। पवित्र आत्माको भरपुरीमा जिउनलाई हामीलाई गाह्रो परिराखेको हुन्छ। पवित्र आत्मालाई विशेष गरी हेर्नुहोस् है, बाइबलले तीनवटा प्रमुख आत्माको कुरा गरेको छ। एउटा पवित्र आत्मा, अर्को मानिसको आत्मा, अर्को दुष्ट आत्मा। विशेष गरी प्रमुख तीनवटा आत्माको कुरा बाइबलले गरेको छ। अरू अब त्यसपछि त्यहाँ घमण्डको आत्मा, डाहाको आत्मा, अरू अरू विभिन्न आत्माहरूको पनि कुरा गरेको छ। तर विशेष गरी प्रमुख चाहिँ तीनवटा आत्माको कुरा बाइबलले गरेको छ। जब हामीले उद्धार पाउँछौँ, येशू ख्रीष्टसँग उद्धारमा मिलापमा आउँछौँ, अनि पवित्र आत्मा चाहिँ हामीसँग सदाको लागि बास गर्न के गर्नुहुन्छ? हामीमा आउनुहुन्छ। हालेलुया। अनि पवित्र आत्मा चाहिँ हाम्रो आत्मासँग एक भएर बस्नुहुन्छ।
अनि हाम्रो आत्मामा पवित्र आत्माले के गर्नुहुन्छ? गवाही दिनुहुन्छ। हालेलुया। अनि कतिचोटि तपाईँले याद गरिराख्नु भएको छ कि छैन, कतिचोटि तपाईँलाई प्रार्थना गरौँ प्रार्थना गरौँ आइराखेको हुन्छ भित्र आत्मामा, तर फेरि शरीरले भन्छ होइन थकाइ लागेको छ, निद्रा लागेको छ, अल्छी लागेको छ, होइन कपडा धुनु छ, खाना बनाउनु छ, होइन। तर आत्मामा भित्र चाहिँ पवित्र आत्माले हाम्रो आत्मालाई गवाही दिइराख्नु भएको हुन्छ, वचन पढ, बाइबल पढ्नुपर्छ, वचन पढ्नुपर्छ, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गरौँ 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 लागिरहेको छ भित्र आत्मामा। पवित्र आत्माले हाम्रो आत्मासँग मिलिकन के गर्नुहुन्छ? कार्य गर्नुहुन्छ। हालेलुया। येशूलाई विश्वास ग्रहण गर्न, उद्धारमा आउन पवित्र आत्माले नै हामीलाई सहायता गर्नुभएको कारणले, हाम्रो समझ खोलिदिनु भएको कारणले, हामीलाई सुसमाचार बुझ्नलाई सहायता गर्नुभएको कारणले हामीले येशूलाई चिन्न सक्यौँ। हामी येशूलाई प्रभु अनि मुक्तिदाता भनिकन स्वीकार्न सक्यौँ। हालेलुया। हाम्रो उद्धारमा पनि पवित्र आत्माको सहभागिता छ, पवित्र आत्माको के छ? काम छ। 1 कोरिन्थी 12:3 के भन्छ? कसैले पनि पवित्र आत्माको सहायता बिना येशूलाई प्रभु भन्न सक्दैन भन्छ। हाम्रो हाम्रो मुखले हामीले येशूलाई प्रभु मुक्तिदाता भनेर स्वीकार गर्यौँ। कसको सहायतामा? पवित्र आत्माको सहायतामा। हालेलुया। परमेश्वरको महिमाको सुसमाचार सत्यता बुझ्नलाई पवित्र आत्माले हामीलाई के गर्नुभयो? सहायता गर्नुभयो, हाम्रो समझ खोलिदिनु भयो। अब हामीले येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि पवित्र आत्मा हामीमा आउनुभएको छ सदाको लागि बास गर्नलाई, हामीलाई सहायता गर्नलाई, हामीलाई अगुवाई गर्नलाई, हामीलाई परमेश्वरको वचनमा जिउनलाई सहायता गर्नलाई, उहाँको निम्ति जिउन सहायता गर्नलाई, हाम्रा शरीरका कार्यहरूलाई निर्मूल पारिकन जितिकन उहाँको वचन, उहाँका कुराहरूमा अगाडि बढ्नलाई हामीलाई सहायता गर्नलाई पवित्र आत्मा हामीसँग बास गर्नलाई आउनुभएको छ। हामी तपाईँले पुरानो करारमा हेर्नुभयो भने सीमित व्यक्तिहरूमा मात्रै पवित्र आत्मा हुनुहुन्थ्यो, सीमित समय, उद्देश्य, कामको लागि। को कोसँग हुन्थ्यो पुरानो करारमा? अगमवक्ताहरू, पुजारीहरू, राजाहरू, न्यायकर्ताहरू, जसलाई परमेश्वरले चुन्नु भएको हुन्थ्यो, अभिषेक गर्नुभएको हुन्थ्यो, खडा गर्नुभएको हुन्थ्यो उहाँको कामको लागि, उनीहरूसँग मात्रै पवित्र आत्मा आउनुहुन्थ्यो। उनीहरूसँग मात्रै पवित्र आत्मा हुन्थ्यो, अरूसँग पवित्र आत्मा हुन्थेन। हेर्नुहोस् है, पुरानो करारमा चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ त्यही पनि निश्चित समयको लागि, निश्चित काम योजनाको लागि पवित्र आत्मा आउनुहुन्थ्यो। त्यस कारणले त सिमसोनमा जब परमेश्वरको आत्मा आउनुभयो, उसले त्यो सिंहलाई च्यातचुत पारेर दुई फ्याँक पारिदियो भन्छ। जब दाउद राजा अभिषेक भयो, शमूएलले अभिषेक गर्यो, परमेश्वरको आत्मा त्यसपछि दाउदमा बास गर्न थाल्नुभयो भन्छ। अनि दाउदले पाप गर्दै गर्दाखेरि तपाईँको आत्मालाई मबाट नलैजानुहोस् भनेर उसले प्रार्थना गरेको छ। हेर्नुहोस् है, पुरानो करारमा। तर नयाँ करारमा खुसीको कुरा, हामी येशूलाई विश्वास गर्ने, हामी उद्धार पाएका हरेक मानिसहरूमा के हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। हामी पवित्र आत्माको मन्दिर भएको छ हाम्रो शरीर। 1 कोरिन्थी 3:16 र 17 ले यही कुरालाई भन्दछ, तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो अनि परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। अनि यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने उहाँले त्यसलाई नष्ट गर्नुहुनेछ अनि परमेश्वरको मन्दिर पवित्र रहन्छ र त्यो तिमीहरू नै हौ भनेर वचनले भनेको छ। 1 कोरिन्थी 6:19 र 20 पनि हेर्नुभयो भने तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीले परमेश्वर पिताबाट पाएका छौ अनि उहाँ तिमीहरूमा बास गर्नुहुन्छ भने के तिमीहरूलाई थाहा छैन? तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूको शरीरमा पनि परमेश्वरको महिमा गर भनेर बाइबलले भनेको छ। हालेलुया। अब परमेश्वरको मन्दिर भएका छौँ हामी, परमेश्वरको आत्मा हामीमा बास गर्नुभएको छ। हालेलुया। पुरानो करारमा त त्यो मन्दिरमा मात्रै परमेश्वरको उपस्थिति हुन्थ्यो, तर अहिले नयाँ करारमा त येशू ख्रीष्टमा त हामी नै उहाँको मन्दिर हौँ। हामी परमेश्वर नै हामीमा बास गर्नुहुन्छ। हालेलुया। परमेश्वरलाई बोकेर हिँड्ने मानिसहरू तपाईँ र म भएका छौँ। हामी अनि बाइबलमा हामीले हेऱ्यौँ भने पवित्र आत्मालाई सल्लाहकार भनेको छ, शिक्षक भनेको छ, सत्यको आत्मा भनेको छ। तपाईँले हेर्नुभयो भने अनि परमेश्वरको सास भनेको छ, परमेश्वरको औँला भनेको छ। हामी बाइबलभरि हेर्ने भने पवित्र आत्मालाई विभिन्न नाम दिएको छ, तर पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँसँग हामीसँग जस्तै भावना छ। त्यस कारणले बाइबलले भन्छ पवित्र आत्मालाई दुखी नतुल्या भन्छ। पवित्र आत्मा पनि दुखी हुन सक्नुहुन्छ। यदि हामीले परमेश्वरको वचन अगेन्स्ट, परमेश्वरलाई मन नपर्ने जीवन जियौँ, परमेश्वरलाई मन नपर्ने कुराहरू गऱ्यौँ, पवित्र आत्मालाई निरन्तर दबाइराख्यौँ, उहाँको आवाजलाई हामीले सुनेनौँ, उहाँको निर्देशनलाई हामीले मानेनौँ, निरन्तर गरिराख्यौँ भने हामीले पवित्र आत्मालाई दुखी तुल्याउँछौँ, शोकित बनाउँछौँ। हेर्नुहोस् है, पवित्र आत्मा व्यक्ति हुनुभएको कारणले गर्दा, परमेश्वर हुनुभएको कारणले गर्दा उहाँ दुखित पनि हुनुहुन्छ। त्यस कारणले अर्को ठाउँमा पवित्र आत्मालाई ननिभाऊ पनि भनेको छ। हेर्नुहोस् है, निभ्नु भनेको चाहिँ पवित्र आत्माले तपाईँको जीवनमा कार्य गर्न छोड्नु। किनभने पवित्र आत्माको आवाज के हुन्छ? मधुरो हुन्छ। हाम्रो आत्मामा उहाँले गवाई दिनुहुन्छ। सुस्तरी भित्रपट्टि वचन पढ, प्रार्थना गर, सङ्गति जा। अनि हामी कहीँनिर चुक्दै गर्दाखेरि तैँले त्यसो गर्नुहुन्थेन, क्षमा माग, पश्चाताप गर, परमेश्वरको उपस्थितिमा जा। तपाईँले त्यो अनुभव गर्नुभएको छ कि छैन? मैले त्यो अनुभव गरेको छु धेरैचोटि मेरो जीवनमा। पवित्र आत्माले हामीलाई कायल बनाउनुहुन्छ। तर एक समय यस्तो आउँछ, हामी निरन्तर पवित्र आत्मालाई दबाइराख्यौँ, पवित्र आत्माको आवाजलाई निर्देशन हामीले सुनेनौँ, उहाँलाई व्यवस्था गऱ्यौँ, परमेश्वरको वचन अगेन्स्ट विरुद्ध हामी निरन्तर जिराख्यौँ भने एक समय यस्तो आउँछ, परमेश्वरको पवित्र आत्माको आवाजलाई हामी सुन्न छोड्छौँ, पवित्र आत्माको निर्देशनलाई हामी सुन्न छोड्छौँ। त्यसपछि हामीलाई पाप गर्दै गर्दा पनि केही जस्तो लाग्दैन, अर्काको हानि गर्दै गर्दा पनि हामीलाई केही जस्तो लाग्दैन, हामीलाई रियलाइज नै हुँदैन, हामीलाई पश्चाताप नै हुँदैन। त्यस्तो समय आइपुग्छ, हामीले पवित्र आत्मालाई निरन्तर दुखी तुल्यायौँ, उहाँको आवाजलाई सुनेनौँ, उहाँसँगको भरपुरीमा हामी जिएनौँ भने त्यस्तो दिन आउँछ। अनि त्यो भनेको बाइबलले चाहिँ पवित्र आत्मालाई ननिभाऊ भनेको। त्यसकारण हामी होसियार हुनु जरुरी छ। पवित्र आत्मा चाहिँ परमेश्वरले हाम्रो लागि दिनुभएको छ। आमेन। अनि जसलाई चाहिँ हाम्रो सल्लाहकार भनेको छ पवित्र आत्मालाई, हाम्रो शिक्षक भनेको छ बाइबलमा पवित्र आत्मालाई। तिमीहरूलाई सराप्नेहरूको लागि आशीर्वाद देऊ, सजिलो छ त मान्छेको कोसिसमा? छैन नि। त्यसै कारण परमेश्वरले पवित्र आत्मा तपाईँ र मसँग रहनको लागि, तपाईँ र मलाई सहायता गर्नको लागि दिनुभएको छ। तर सहायकसँग चाहिँ हाम्रो सम्बन्ध कस्तो छ? पवित्र आत्माको आवाजलाई हामीले सुनिराखेको छौँ कि छैनौँ? पवित्र आत्माको निर्देशन हामीले लिइराखेको छौँ कि छैनौँ? त्यो चाहिँ प्रश्न हो। हेर्नुहोस्, पवित्र आत्माले हाम्रो आत्मामा भित्र गवाई दिँदै गर्दाखेरि, हामीलाई निर्देशन गर्दै गर्दा, हामीसँग बोल्दै गर्दाखेरि उहाँको आवाजलाई हामी दबाएर हाम्रो शरीरकै कुराहरूतिर, आफ्नै कुरातिर हामी लाग्छौँ कि उहाँको आवाजलाई हामी सुन्छौँ? त्यो कुरा चाहिँ प्रश्न हो। उहाँको आवाजलाई सुनेर, उहाँको निर्देशनलाई सुनेर, उहाँको सहायतालाई हामी लियौँ भने हामी बढ्छौँ। हामीले शरीरको कुरालाई जित्दछौँ। आमेन, हालेलुया। म आफ्नै जीवन याद गर्छु, प्रभुलाई विश्वास ग्रहण गर्नुभन्दा अगाडि मेरो जीवन लथालिङ्ग थियो। पापमा, दुष्टतामा, नसाहरू गर्ने, जुवाहरू तासहरू खेलेर हिँड्ने, स्त्रीहरूतिर लाग्ने, प्रभुलाई पाउनुभन्दा अगाडिको जीवन हेर्नुहोस् है, शरीरको कुराहरूमा यति साह्रो विघ्न। तर जब मैले परमेश्वरलाई विश्वास गरेर उद्धार पाएँ, पवित्र आत्माले मलाई त्यो सबै कुरादेखि निस्किन सहायता गर्नुभयो। आमेन। किनभने बाइबलले रोमी 8 अध्यायको 14 ले 13 र 14 भनेको छ, 12-13 मा तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, पापमय स्वभावमा जिउँछौ भने तिमीहरू मर्छौ, तर पवित्र आत्मा शरीरका कार्यहरूलाई निर्मूल पार्यो भने तिमीहरू जिउनेछौ भन्छ। हामी पवित्र आत्माको शक्तिमा हामी शरीरका कुराहरूलाई निर्मूल पार्न सक्छौँ, जित्न सक्छौँ। हालेलुया। वचनलाई हामी पालन गर्न सक्छौँ। हालेलुया। क्षमा दिन गाह्रो हुँदैन, हाम्रो शत्रुलाई पनि प्रेम गर्न गाह्रो हुँदैन पवित्र आत्माको सहायता भरपुरीमा हामी जियौँ भने। हालेलुया। तपाईँ र मेरो कतिचोटि हेर्नु, संसारमा साथीभाइहरूले तपाईँ र मलाई छोड्न सक्छ, हाम्रो सहायकहरूले तपाईँ र मलाई छोडेर जान सक्छ, तर पवित्र आत्मा हाम्रो सहायक, हाम्रो सल्लाहकार, हाम्रो शिक्षकले हामीलाई कहिले छोड्नुहुन्न। हामी अन्तिमसम्म पनि हामीलाई सहायता गरिराख्नु भएको हुन्छ पवित्र आत्माले उठाउनलाई। कतिजना मानिसहरू पापमा गिरिकन परमेश्वरलाई बिर्सेर जिराखेको हुन्छन्, तर पवित्र आत्माले अन्तिमसम्म कोसिस गरिराख्नु भएको हुन्छ त्यो मानिसलाई, त्यो मानिसको आत्मामा बोलिराख्नु भएको हुन्छ, सङ्गति जा, पश्चाताप गर, परमेश्वर फर्की, वचन पढ, प्रार्थना गर। पवित्र आत्माले बोलिराख्नु भएको हुन्छ, सहायता पुर्याइराख्नु भएको हुन्छ, अन्तिम समय कोसिस गर्नुहुन्छ पवित्र आत्माले तपाईँ र मलाई सदा सहायता गर्नलाई। हालेलुया। त्यसै कारणले गर्दाखेरि पवित्र आत्मासँग हाम्रो सम्बन्ध असल हुनु जरुरी छ। पवित्र आत्माको भरपुरीमा हामी जिउनु आवश्यक छ। हालेलुया। पवित्र आत्माले कसरी हाम्रो जीवनमा कार्य गर्नुहुन्छ त्यो कुरालाई हामी हेरौँ। हामी सुरुमा हेरौँ, शरीरका कार्यलाई निर्मूल पार्न पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। अघि मैले तपाईँलाई भनिसकेँ, रोमी 8:13 पदमा तपाईँले पढ्नुभयो भने यो कुरालाई पाउनुहुन्छ। कतिचोटि तपाईँलाई लागिराखेको छ, कतिचोटि मलाई सुरु सुरुमा लाग्थ्यो यो त कसरी होला। तपाईँलाई मैले पहिले भनिसकेको छु, सायद मेरो साथीले वचन पालन गर्दै गर्दा उहाँले जुन मानिसहरूलाई ऋण दिनुभएको हुन्छ त्यो मानिससँग ऋण नमाग्ने, मान्छेले जे भने पनि हाँस्ने, नम्र, त्यो देख्दै गर्दाखेरि गाह्रो छ। उत्तम ब्रदर, उहाँको नाम पनि म लिइहाल्छु, उत्तम ब्रदरले हेर्नुहुन्छ होला, परमेश्वरलाई धन्यवाद होस्। मेरो सहकर्मी, मेरो रुममेट, मसँगै हुर्किएको मेरो साथी, जसको जीवनलाई मैले हेरेर प्रभुमा मलाई घन्टौँ वचन पढ्न, प्रार्थना गर्न, प्रभुमा गइरहनुपर्छ, वचन जिउनुपर्छ भन्ने कुरा उत्साह मिलेको मेरो साथी। अनि अहिले उहाँ दुबईमा हुनुहुन्छ, हाम्रो डिकन अरविन्दलाई थाहा छ। उहाँले सङ्गति पाइराख्नु भएको थिएन। अनि मैले हाम्रो डिकन अरविन्दलाई सम्पर्क गरिकन उहाँको सङ्गति, उहाँको पास्टरसँग मैले उहाँलाई नम्बर दिइकन कनेक्सन गराइकन अहिले म कन्टिन्यू सङ्गति जाँदैछु ब्रदर, तपाईँलाई धन्यवाद। उहाँले मलाई मेसेज गरिराख्नु भएको थियो अस्ति। मलाई यति साह्रो खुसी लाग्यो, मेरो साथी सङ्गति कति वर्षदेखि नपाउनु भएको दुबईमा, यति साह्रो जोसिलो मान्छे, परमेश्वरको लागि ठुलो बोलावट भएको मान्छे, प्रभुको लागि आगो जुनुन, त्यो तृष्णा, त्यो दिवाना, पागलपन तरिकाले लाग्ने मान्छे उहाँ। त्यति बेला उहाँलाई म भन्थेँ, यो त गाह्रो छ साथी, यो त वचनमा लेखेको मात्रै हो भन्थेँ। तर जब पवित्र आत्मासँग घनिष्ठता हुँदै गयो, जब पवित्र आत्माको भरपुरीमा निर्देशनमा म चल्दै गएँ, सजिलो लाग्न थाल्यो वचन पालन गर्न। हामी शरीरका कुरालाई पहिला तास खेली हिँड्ने मान्छे, पहिला संसारको कुराहरू गरी हिँड्ने मान्छे, त्यो छोड्नलाई सजिलो हुन थाल्यो पवित्र आत्माको भरपुरी निर्देशनमा जिउँदै गर्दाखेरि। आमेन, हालेलुया। शरीरका कार्यलाई हामी निर्मूल पार्न सक्छौँ पवित्र आत्माको सहायता अनि शक्तिमा। आमेन। अनि हामी आत्मामा जिउन सक्छौँ, हामी आत्मिक भएर अगाडि बढ्न सक्छौँ। हालेलुया। अनि अर्को कुरा चाहिँ हामीलाई प्रार्थना गर्न पवित्र आत्माले सहायता गर्नुहुन्छ। सहायक भनेको छ, हेर्नुहोस्, हामीलाई सहायता गर्ने। रोमी 8 अध्यायको 26 र 27मा तपाईँले पढ्नुभयो भने यो कुरा पाउनुहुन्छ। पवित्र आत्माले हामीलाई कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ, तर पवित्र आत्माले हामीलाई सुस्केराहरूमा सहायता गर्नुहुन्छ, मध्यस्थ गर्नुहुन्छ भन्छ है। कतिचोटि हामीलाई हेर्नुहोस् है, पवित्र आत्माले हाम्रो तर्फबाट प्रार्थना गरिदिनुहुन्न है। पवित्र आत्मा हुनुहुन्छ, मैले प्रार्थना गर्नु पर्दैन, उहाँले मेरो सट्टामा गरिदिनुहुन्छ, त्यस्तो चाहिँ हुँदैन। हामीले प्रार्थना गर्नु पर्यो, हामीले कोसिस गर्नु पर्यो, अनि पवित्र आत्माले हामीलाई बल दिनुहुन्छ। पवित्र आत्माले हामीद्वारा हाम्रो आत्मासँग भएर हामीसँग मिलेर प्रार्थना गर्नुहुन्छ। हामी पवित्र आत्माले हामीलाई प्रार्थनाको जीवनमा बढ्नको लागि पनि सहायता गर्नुहुन्छ। शरीरमा त हामीलाई थकाइ लाग्छ, निद्रा लाग्छ, कामबाट हामी थाकेर आएको हुन्छौँ, विभिन्न कुराहरूले हामीलाई रोकिराखेको हुन्छ। तर पवित्र आत्माले प्रार्थना गर भनेर जब तपाईँको आत्मामा मैले प्रार्थना गर्नुपर्छ भनेर आउँछ, त्यो तपाईँको शरीरले आएको होइन नि, त्यो पवित्र आत्माले तपाईँले मलाई याद दिलाउनु भएको हुन्छ नि। हामी भित्रमा बास गर्नुहुन्छ अनि उहाँले तपाईँले मलाई याद दिलाउनुहुन्छ। त्यति बेला हामी उहाँको आवाजलाई सुनेर मान्यौँ भने, घोडामा गयौँ भने उहाँले सहायता गर्नुहुन्छ, बल दिनुहुन्छ। आमेन। हेर्नुहोस् है, पवित्र आत्माको आवाजलाई हामीले एकचोटि दबाउँछौँ, दुईचोटि दबाउँछौँ। पवित्र आत्माको निर्देशन हामी एकचोटि दबाउँछौँ, दुईचोटि दबाउँछौँ, त्यसपछि हामी निरन्तर दबाउने, उहाँको आवाज नसुन्ने, उहाँको निर्देशन नसुन्ने भएर जान्छौँ। त्यस कारणले गर्दा पवित्र आत्माको आवाज जेन्टल हुन्छ, भित्र आत्मामा मधुरो गरी हुन्छ, त्यो हामीले सुनिकन मान्नुपर्छ। आमेन। अनि हामी पवित्र आत्माको भरपुरीले भरिँदै पवित्र आत्माको शक्तिमा जिउँदै जान सक्छौँ। पवित्र आत्माले हामीलाई सहायता गर्न सक्नुहुन्छ त्यसपछि चाहिँ। आमेन। पवित्र आत्माले भन्दा हामीले सुनेनौँ, कामै गर्न दिएनौँ, हामीले उहाँलाई दबायौँ भनेदेखि कसरी उहाँले हामीलाई सहायता गर्ने? त्यस कारणले हामीले उहाँको सहायतामा प्रार्थना गर्नु चल्नु जरुरी छ। आमेन। अनि अर्को कुरा, हामीलाई सबै कुरा सिकाउनुहुन्छ र प्रभु येशूले भन्नुभएका कुराहरू याद दिलाउनुहुन्छ। हालेलुया। अनि यहाँनिर सुसमाचार यूहन्ना 14:26 येशू ख्रीष्टले भन्नुभयो, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। हेर्नुहोस् त, पवित्र आत्माले सिकाउनुहुन्छ अरे हामीलाई सबै कुरा। पवित्र आत्माले येशूले भन्नुभएका कुरा, वचनका कुरा हामीलाई याद दिलाउनुहुन्छ अरे। पवित्र आत्माले नै हामीलाई के गर्नुहुँदो रहेछ? याद दिलाउनु हुँदो रहेछ परमेश्वरका कुराहरू, कसरी हामी जिउनु पर्ने। मानिसहरूसँग कतिचोटि गाह्रो हुन्छ डिल गर्न, त्यति बेला हामीले कसरी डिल गर्नुपर्ने, व्यवहार गर्नुपर्ने, कसरी बुद्धिमानी ढङ्गले बोल्नुपर्ने, चल्नुपर्ने, पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। आमेन। पवित्र आत्माले हामीलाई परमेश्वरका कुराहरू याद दिलाउनुहुन्छ। हालेलुया। कतिचोटि हामी विभिन्न परिस्थितिबाट जान्छौँ, समस्याहरूबाट जान्छौँ, काम गर्ने ठाउँमा कतिजना मान्छे हामीलाई रिस उठाउँछ, हामीलाई दबाउन खोज्छ, तर त्यति बेला पवित्र आत्माले भित्र हाम्रो आत्मामा, हृदयमा वचन याद दिलाउनुहुन्छ। नम्र भ, धैर्य गर, क्षमा गर। त्यो वचनद्वारा उहाँले हामीलाई याद दिलाउनुहुन्छ। आमेन। जब हामी त्यति बेला उहाँको आवाजलाई सुनिकन नम्र हुन्छौँ, धैर्य गर्छौँ, सहन्छौँ, परमेश्वरले हाम्रो तर्फबाट भएर लड्नुहुन्छ। आमेन। परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। हामीलाई लाग्छ म टाटो, मै बाटो, मैले दिइहाल्नुपर्छ, अनि हामी समस्यामा पर्छौँ, अनि हामी झमेलामा पर्छौँ। तर हामीले पवित्र आत्माको निर्देशनलाई, उहाँको सिकाइलाई सुन्यौँ भने, उहाँको सहायतालाई लियौँ भने, उहाँले वचन याद दिलाउँदै गर्दा हामीले मान्यौँ भने हामी बाँच्छौँ।
आमेन। हामी सुरक्षित हुन्छौँ। हालेलुया। हामी झमेलामा पर्नदेखि बच्छौँ। हालेलुया। अनि अर्को कुरा, हामीलाई सबै सत्यतामा डोराउनुहुन्छ र हुन आउने कुराहरू घोषणा गरिदिनुहुन्छ भनेको छ। सुसमाचार यूहन्ना 16 अध्यायकै 13 र 14 म छिटो छिटो अब जान्छु है त। यहाँनिर यसरी भन्दछ, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, पवित्र आत्मा कुरा गर्नुभयो येशूले, त उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुन्छ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। आमेन। पवित्र आत्माले नै परमेश्वरका गहिरो गुप्तका कुराहरू हामीलाई घोषणा गर्नुहुन्छ, हुन आउने कुराहरू हामीलाई बताउनुहुन्छ, अगाडि नै सबै सत्यतामा डोर्याउनुहुन्छ। कतिचोटि सत्यतामा चल्न गाह्रो हुन्छ नि, होइन? प्रेसर आउँदै गर्दाखेरि झुट बोल्थ्यो कि क्या हो, है असत्यमा चल्यो कि क्या हो, केही त हुन कसैले देखेको छैन जस्तो कतिचोटि हाम्रो शरीरमा आउँछ नि। तर सत्यतामा खडा हुनलाई, वचनको सत्यतामा, परमेश्वरको सत्यतामा खडा हुनलाई पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। सत्यतामा उहाँले हामीलाई डोर्याउनुहुन्छ भन्छ बाइबलले। एउटा मलाई घटना याद आयो। अमेरिकामा एउटा महान परमेश्वरको प्रचारक हुनुहुन्थ्यो। अनि उहाँले प्रचार गर्दाखेरि धेरै मानिसहरूले प्रभुलाई ग्रहण गर्ने उद्धारमा आउने ठुलो शक्तिशाली रीतिले परमेश्वरले उहाँको जीवनबाट काम गरिराख्नु भएको थियो। अनि एउटा ठुलो क्रुसेड, गस्पल क्रुसेड, सुसमाचार कार्यक्रम अर्गनाइज भएको हुन्छ, डेट फिक्स हुन्छ, सबै कुराहरू फिक्स भइसक्छ। अनि उहाँ चाहिँ अब त्यो दिनको लागि प्लेनमा उड्नको लागि घरबाट कपडाहरू लगाइकन निस्किन खोजिराख्नु भएको हुन्छ। अनि भित्र आत्मामा उहाँलाई नजा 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 भन्ने आवाज आउँछ। अब फिक्स भइसक्यो कार्यक्रम, त्यत्रो खर्च भइसक्यो, हजारौँ मान्छेहरू आउनेवाला छ। उड्नभन्दा अगाडि, घरबाट निस्कनुभन्दा अगाडि कपडाहरू लगाएर तयार हुँदै गर्दाखेरि आत्मामा नजा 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 भनिकन उहाँलाई त्यो आवाज आयो। गाह्रो छ नि त, अब सबै फिक्स भइसक्यो। तर उहाँले पवित्र आत्माको आवाजलाई, निर्देशनलाई सुन्नुभयो। त्यसपछि नि केही समयको बादमा उहाँले न्युज सुन्नुभयो, ठुलो बम ब्लास्ट भइकन उहाँ जहाँनिर जानुपर्ने त्यहाँनिर ठुलो बम ब्लास्ट भयो, धेरै मान्छेहरूको ज्यान गयो। जहाँनिर उहाँ गएर कार्यक्रम गर्नुपर्ने थियो त्यहाँनिर बम ब्लास्ट भयो। परमेश्वरले पवित्र आत्माले त्यसरी हुन आउने कुरा घोषणा गरिदिनु भयो, सहायता गर्नुभयो, अगुवाई गर्नुभयो, सुरक्षा गर्नुभयो। हालेलुया। पवित्र आत्माको भरपुरीमा निर्देशनमा हामी जियौँ भने उहाँले हामीलाई यसरी हुन आउने कुराहरूदेखि, घटनाहरूदेखि पनि के गर्नुहुन्छ? बचाउनुहुन्छ। पहिला नै हामीलाई बताउनुहुन्छ, उहाँले निर्देशन गर्नुहुन्छ। आमेन। अनि अर्को कुरा, परमेश्वरले हाम्रो लागि तयार गर्नुभएका कुराहरू, परमेश्वरका गहिरा गुप्तका कुराहरू, परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू पनि पवित्र आत्माले प्रकट गराउनुहुन्छ भनेर 1 कोरिन्थी 2:9-12 लेखेको छ। अब यो समयको कमीले गर्दाखेरि मैले पढ्न पाइनँ। आँखाले नदेखेका, कानले नसुनेका, मानिसले मनमा विचार नगरेका तिनै कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेका निम्ति तयार गर्नुभएको छ भन्छ त्यहाँनिर। अनि ती कुरा चाहिँ हाम्रो लागि उहाँले उहाँको पवित्र आत्माद्वारा प्रकट गर्नुहुन्छ भन्छ। किनकि पवित्र आत्माले सबै कुरा, परमेश्वरका सबै कुराहरू खोजी निकाल्नुहुन्छ, गहिरो गुप्त कुराहरू खोज्नुहुन्छ। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक मानिसका विचारलाई कसले जान्न सक्छ? त्यसरी नै परमेश्वरका विचारलाई परमेश्वरको आत्मा बाहेक कसैले जान्न सक्दैन। अब हामीले संसारको आत्मा होइन, परमेश्वरको आत्मा, पवित्र आत्मा पाएका छौँ, ताकि उहाँले दिनुभएको वरदान थाहा गर्न सकौँ भनेर भन्छ त्यहाँनिर। तपाईँ र मलाई परमेश्वरले कुन वरदानको साथ बोलाउनु भएको छ, पवित्र आत्माले प्रकट गर्नुहुन्छ। हाम्रो उहाँसँगको सम्बन्ध घनिष्ठ राम्रो भयो, उहाँको भरपुरी निर्देशनमा हामी जियौँ भने, उहाँको आवाजलाई सुन्ने भयो भने उहाँले प्रकट गर्नुहुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले राख्नुभएको योजनाहरू, इच्छाहरू हामी कसरी अगाडि बढ्नुपर्ने, हाम्रो जीवनमा परमेश्वरको इच्छा के छ, पवित्र आत्माले प्रकट गर्नुहुन्छ। हालेलुया। अनि अर्को कुरा चाहिँ प्रेरित 1:8 अनुसार पवित्र आत्माले हामीलाई येशूको साक्षी हुन, सुसमाचार सुनाउन हामीलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। हालेलुया। हामी आफ्नै बलबुद्धि कोसिसमा गयो भने हामीलाई लाज लाग्छ मान्छेलाई सुसमाचार भन्न, डर लाग्छ। तर पवित्र आत्माको भरपुरी सहायतामा गयो भने बोल्ड हुन्छ, हामी साहसी हुन्छौँ। हामीलाई लाज लाग्दैन, हामीलाई डर लाग्दैन। ला यसले मलाई छिची गर्ने हो कि, मलाई ला यसले यहाँबाट विरोध गरेर पठाउने कि, हामीलाई केही डर लाग्दैन यदि हामी पवित्र आत्माको भरपुरी शक्तिमा हामी जियौँ भने। आमेन। त्यही भन्नुभयो येशू ख्रीष्टले प्रेरित 1:8, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेम, सारा यहूदिया, सामरिया र पृथ्वीको पल्लो छेउसम्म मेरा साक्षी हुनेछौ भनिकन येशूले भन्नुभयो। त्यहाँनिर हेर्नुहोस् है, साक्षी भन्ने शब्द नि येशूको लागि शहीद हुने कुरा हो। त्यो येशूको लागि शहीद हुनु परे पनि, मर्नु परे पनि तयार हुने कुरा हो त्यो।
हामी आफ्नो कोसिसमा सक्दैनौँ नि येशूको लागि सतावट सहनुलाई, मर्नु पर्ने भयो। ल अब इक्जाम्पलको लागि सुसमाचार सुनाउँदा सुनाउँदै प्रभु काम गर्दा गर्दै गाह्रो हुन्छ नि मानवीय शक्ति कोसिसमा त। तर पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ। हामी येशूको लागि शहीदै हुनु परे तापनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। शक्तिलाई ग्रिक शब्द डुनामिस चलाएको छ। डुनामिस, येशूको नाउँमा मिराकल, शक्ति, सामर्थ्यको कुराहरू गर्ने कुरा त्यहाँनिर येशू ख्रीष्टले गर्नुभयो। पवित्र आत्माको शक्तिमा त्यो कुरालाई हामी गर्न सक्छौँ। परमेश्वरबाटको चिन्ह, चमत्कार, आश्चर्य कार्यहरू पवित्र आत्माद्वारा हुन्छ। आमेन। जब पवित्र आत्माको शक्तिमा हामी सुसमाचार सुनाउँछौँ, उहाँको साक्षी हुन्छौँ, मानिसहरू उद्धारमा आउन थाल्छ। आमेन। परमेश्वरले हामीलाई उहाँको साक्षी हुन, सुसमाचार सुनाउन बोल्ने साहस दिनुहुन्छ। हालेलुया। पत्रुस पवित्र आत्माले भरिनुभन्दा अगाडि त डराउने मान्छे हो नि त, तीनचोटि इन्कार गरेको मान्छे हो नि त। तर पवित्र आत्माले भरिसकेपछि नि ऊ अब हजारौँको बिचमा खडा भएर बोल्ने भयो, डराएन ऊ। झ्यालखानमा परे उनीहरू, कुटाइ खाए, पिटाइ खाँदा पनि अब येशूको नाउँमा अपमान सहने योग्यका ठहर्यौँ भन्दै रमाउँदै गए भन्छ। पवित्र आत्माले भरपुरी भएको जीवन त्यस्तो हुन्छ। हेर्नुहोस्, येशूको लागि हामीले पिटाइ खाँदै गर्दा, सतावट सहँदै गर्दा, झ्यालखानामा जाँदै गर्दा पनि हामी रुने कराउने गर्दैनौँ, आनन्दित हुन्छ हामी। पवित्र आत्माको शक्ति भरपुरीमा हामीले जिउनु जरुरी छ। आमेन। सेवा गर्नु जरुरी छ, सुसमाचार सुनाउनु जरुरी छ। आमेन। अनि त्यहाँनिर चाहिँ परमेश्वरले कार्य गर्नुहुन्छ। हालेलुया। अरू धेरै कुराहरू छ, तर म निष्कर्षमा तपाईँलाई यही भन्न चाहन्छु, प्रभु येशू ख्रीष्ट संसारमा हुँदा पनि, अनि तपाईँले प्रेरित 10 अध्यायको 38मा पढ्नुभयो भने पाउनुहुन्छ, परमेश्वरले उहाँलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो भन्छ येशू ख्रीष्टलाई। अनि उहाँ चाहिँ सुकर्म गर्दै दियाबलसले पेलिएकोहरूलाई निको पार्दै हिँड्नुभयो भन्छ, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो भन्छ बाइबलले। स्वयं येशू ख्रीष्टमा संसारमा मानवीय शरीरमा आउँदा चाहिँ उहाँलाई पवित्र आत्माको सहायता, शक्ति भरपुरी चाहियो। तपाईँ र मलाई झन् कति बढी होला, कति बढी आवश्यक होला, विचार गर्नुहोस्। अनि येशू ख्रीष्टले जब पवित्र आत्माद्वारा भूत निकाल्नुभयो, गुङ्गो मान्छे, बोल्न नसक्ने मान्छे, अनि मान्छेले भन्छ त्यहाँनिर यसले चाहिँ बालजीवन भूतको मालिकद्वारा भूत निकाल्छ। लुका 11:14-20मा तपाईँले पढ्नु भने पाउनुहुन्छ। येशू ख्रीष्टले भूत लागेको मान्छेलाई, त्यो गुङ्गो बोल्न नसक्ने भूतले गर्दा भूत लागेको मान्छेलाई निको पारिदिनु भयो उहाँले। अनि त्यो मान्छे बोल्न थाल्यो। र मान्छेहरू भेला भएर यसले त भूतको मालिक बालजीवनद्वारा भूत निकाल्छ भनेर भन्न थाल्यो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, अनि मैले चाहिँ परमेश्वरको औँलाले भूत निकाल्छु भने तिमीहरू कहाँ परमेश्वरको राज्य आइसकेको छ भनिकन त्यहाँनिर येशूले भन्नुभयो। पवित्र आत्माको शक्ति अभिषेकमा येशू ख्रीष्ट संसारमा जिउनु भयो। हालेलुया। 12 प्रेरितहरू, प्रभु येशू ख्रीष्टका चेलाहरू पवित्र आत्माको शक्ति अनुग्रहमा उनीहरूले कार्य गरे भन्छ। तपाईँ र मलाई झन् बढी आवश्यक छ प्रियहरू, पवित्र आत्माको भरपुरी, पवित्र आत्माको निर्देशन, पवित्र आत्माको शक्ति अभिषेकमा तपाईँ र म जिउनु आवश्यक छ। आमेन। त्यसपछि हाम्रो क्रिस्चियन जीवन सजिलो हुन्छ, वचन पालन गर्न सजिलो हुन्छ, प्रभुको लागि जिउन सजिलो हुन्छ, सुसमाचार सुनाउन हामीलाई डर लाग्दैन, लाज लाग्दैन। पवित्र आत्माको आवाजलाई सुन्यो भने हामीलाई सङ्गति आउन गाह्रो हुँदैन, वचन पढ्न।